म चाहिँ पहिला पिक्सल्याबबाट लोगोको लागि त्यो गोलो फ्रेम बनाउन जाँदैछु है। यो न्यू टेक्स्ट आएको छ, न्यू टेक्स्टलाई यसरी डिलिट गरिदिने। त्यसपछि अब हामीले यहाँ डिफल्ट थिम लेखेको छ, त्यहाँभन्दा तल गोलो चिन्ह छ, गोलो चिन्ह छ, त्यहाँ अप्सन यहाँ त्यहाँ क्लिक गरिसकेपछि यसरी सेप्स भन्ने आउँछ। सेप्समा गएपछि हामीले यसरी यसलाई ठुलो बनाइदिने, ठुलो बनाउने। त्यसपछि यसलाई क्लिक गरेपछि अब हामीले यसलाई कलर चेन्ज गरिदिने। यता लेफ्ट सारेपछि यहाँ कलर आउँछ, कलरमा यता गएपछि रातो हुन्छ। यसलाई ब्याकग्राउन्डमा, यसलाई ब्याकग्राउन्ड हो यो, यसलाई रातो बनाए पनि भयो, कलर हामीले हरियो बनाए पनि हुन्छ, पहेँलो बनाए पनि हुन्छ। यो कलरभन्दा तल यो के भनेको छ, ग्रेडियन्ट लेखेको छ, के अरे सायद इङ्ग्लिस अलिकति कमजोरीमा। यहाँ थिचेपछि हामीले यस्तो खालको आउँछ मिक्स कलरहरू, अनि यस्तो आउँछ। यसलाई मैले एकचोटि यसलाई ओके गर्छु। अब हामीले यसलाई यो ब्याकग्राउन्डलाई यहाँ माथि त्यो छ थ्री डट छ, थ्रीदेखि तलबाट यसरी लक गर्नु मिल्छ है। यसलाई ब्याक गर्दाखेरि त्यहीँ थिच्नुपर्छ फेरि। अब हामीले फेरि स्क्रिनमा थिचेपछि एकचोटि यहाँ सेप्स आउँछ। सेप्स आइसकेपछि हामीले यसलाई गोलो बनाउने, यो सेतो भागलाई गोलो बनाउने। यो निलो सानो टिभीको जस्तो आकार छ, त्यसमा यतापट्टि सानो त्रिभुजको आकारको छ, त्यसमा क्लिक गर्ने। त्यसपछि यहाँ गोलो छ, गोलोमा थिचेपछि हामीले यो गोलो भयो। अब हामीले यसलाई ठिक्कको बिचमा सेन्टरमा पारेर राख्नुपर्ने हुन्छ। यसरी हामीले अहिले म इक्जाम्पलको लागि मात्रै यसो बनाउँछु है। अब यसलाई हामीले स्ट्रोकमा गएर कलर डिलमा कलर राख्नुपर्छ। पहेँलो 1 2 3 4 5 6 7 8, स्ट्रोकको यो मोटोपन हामीले यसरी 8मा राखेपछि यसलाई उ गर्ने। अब यसलाई कपी गर्ने, उता सारेर कपी गर्ने। त्यो पुरानो अघि यसलाई अलि माथि सारेर पुरानोमा क्लिक गरेर यसलाई डिलिट गरिदिने। यहाँ माथि डिलिट छ, त्यो राम्रो हुँदैन कि पहिलाको। कपी गरेपछि राम्रो आउँछ लाइन। 8 8 10 मोटो आफूलाई जति चाहिन्छ त्यति राख्न सकिन्छ है स्ट्रोक चाहिँ। अब यसलाई फेरि कपी गरेर अर्को ल्याउने, कपी गरेर अर्को ल्याउने, अनि स्ट्रोकमा गएर कलर अर्को चेन्ज गर्ने। हामीले रातो ल्याएँ मैले। ल यसलाई अलिकति सानो बनाउनु पर्ने हुन्छ। सानो बनाउँदा यसरी हातले सार्दा पनि हुन्छ। यता गएर साइज हुन्छ एउटा, यिनीहरू साइज छ, रिलेटिभ साइज। यसमा गएर हामीले अलिकति सानो बनाइदिने। दुई स्टेप हटाएपछि साइज मिल्छ। दुई स्टेप हटाएर यसरी मिल्यो है। यसरी हामीले यसलाई यसरी लक गरिदिएपछि अब यसलाई हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिदिने यसलाई। यसलाई सेभ गरिसकेपछि हामीले यसलाई अब यसलाई यत्तिकै छोडिदिउँ। यो सेभ गरेकोलाई अब हामीले ब्याकग्राउन्ड इरेजर भन्ने एप छ, त्योबाट कट गर्नुपर्ने हुन्छ भित्रको भागलाई। यसरी क्लिक गरेर यसरी डनमा जाने, अटोमा गएर यो कहीँ लगेर त्यो यसो हल्लाएर छोडिदिएपछि यो कट हुन्छ है। अब यसलाई सेभ गर्ने, डनमा सेभ फिनिस। यो फ्रेम तयार भयो, गोलो फ्रेम। अब हामीले लोगो बनाउनु पर्ने हुन्छ। कति मिनट भयो भिडियो? 4 मिनट भइसकेको छ। ठिक छ, म यसलाई स्टप गर्छु अहिले। पहिला।